गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 8 बजी भिडियो स्टार्ट गरिरहेको छु। के भन्नुभएको केटा छ? ए आजको भ्लग चाहिँ हाम्रो परमा छ खेताला मकै कोर्ने, म तपाईँलाई देखाउने छु। म चाहिँ काम गर्नु भ्याउँदिनँ किनकि खाजाहरू बनाउनु पर्ने हुन्छ। अहिलेदेखि नै भिडियो चाहिँ बिहानदेखि नै स्टार्ट गरिरहेको छु। अनि मैले बिहान चाहिँ घरहरू लिपेँ अनि यहाँनिर सफा गरिरहेको छु। अनि तपाईँहरूले के के गर्छ दिमाहरू भनेर देखाउँछु सबैजनालाई। केटाहरू चाहिँ यहीँ आफ्नो ड्युटी। मैले यहाँ पुछ्दैछु। यहाँनिर फुलहरू चाहिँ दामी दामी छ है, यस्तो मजाले मजाले फुलिरहेछ। यतातिर पनि छ फुलहरू। अनि यता मैले लिपिसकेको बिहानै, त्यहाँनिर सफा गर्दैछु। के गर्नु छ तिमीहरू?
फेरि पनि हिन्दीमा फोका निस्किँदैछ फेरि।
हाँ
फेरि पनि न यी
आज राति भयो यहाँ निस्किरहेको छ।
लु उ गर्नु दिमा चप्पल लाउनु त हुँदैन त, चप्पल त्यसरी लाउनुपर्छ, फोहोर टेक्नु हुँदैन क्या। यी फेरि फोका निक्लिँदैछ। लु फेरि सफा सफा गर्नुपर्छ।
अब यो पनि काटेर डुहुरे
ए यो त सफा गर्नुपर्छ, चप्पल लाउनुपर्छ दिमा, हुँदैन त। यो फोहोर छ क्या यता उतिर त माटोतिर टेकिन्छ।
फका फुर्छ।
अनि
फका उठेछ। ए भाइ उप ढल्काउने।
खाजा खाँदैछ स्याङ र दिमा चाहिँ।
अँ निनीले ल्याइदिएको यहाँ।
ल दिमा चाहिँ के भन्नु छ भिडियोमा? नामहाङ चाहिँ के भएछ? लो पल्टी पो गएछ। अनि यो त ऊ हो कि क्या हो? सर्पा सर्पा जस्तो गर्दैछ। है नामहाङ त कति छिटो पल्टेको पुक्लुक।
ढल्काको
नामहाङ टिमटी पो दिन्छु म त। दिमाले नामहाङ पनि दिनुहुँदैछ।
मेरो मुखमा हेर्छ।
अर्को चाहिँ कहाँ छ? अर्को खोइ चप्पल?
ल बिस्कुट चाहिँ यतातिर पो लडिरहेछ त।
ती चप्पल पनि फेरि फेरि लफेर
यो चाहिँ म खानु, म खान्छु त, अन्डै खाँदो रहेछस्।
भयो भाउजू
बाहिर खाएको हो। नको फोका चाहिँ लप्याउँछ।
चप्पल खोइ दिमाको त्यो?
ओ एउटा
अँ हो, त्यो लाउनु चप्पल त्यो सफा गर्नुपर्छ है फेरि दिमा। उसले नुन पानी रे त्यो सफा गर्नुपर्छ सानो हुँदै।
हाम गर्ने नखाने।
फोहोर टेक्नु हुँदैन क्या, झन् निक्लिँदो रहेछ। दिपा चाहिँ यहाँनिर दुध धुएर आउनु हुँदो रहेछ। दुधेरमा हाम्रो अस्ति अस्ति बिहा छ गाई।
नखाने
यो ओर्नु त नि, यो ओर्नु त।
अब दुध यता भित्र नि मैले लिपेको, अनि
कति राम्रो हेर्न।
ममा दुवार होम्नु
यहाँनिर यता पनि फर्स्ट चाहिँ लिपेको।
भित्र
हाम्रो सुधारेको चौका यो अहिले सबै मैले लिपेको। अब खानाहरू पकाउनु पर्यो हो। नाची देऊ त भाउजूलाई, भाउजू भन्न त स्याङ स्याङ फेरि हिलोमा जाँदैछ। भाउजू भन्न, भाउजू भन्न, भाउजू भन्न, हजुर हो भाउजू भन्छ।
यी फेरि नम्न लोटी हुन्छ।
बाबा
अनि दुवार कितमा अघि
ल के हो त? देखाउनु त दिमा।
नका काते लुक सबिना मुइनी मुइ कतुमा दिउरी मुइ
फुलहरू अब पछि त यो ओइलिहाल्छ होला।
इ पै त।
सरर हिजो मैले बाँधिदिएको। यता नि सेतो कलरको फुलिरहेछ, यता नि फुलिरहेछ। राम्रो राम्रो फुलहरू वरिपरि सेतो कलरको यो चाहिँ गुलाब। अहिले चाहिँ म फोन यहाँ चार्ज गरिरहेको छु। अहिले चाहिँ स्याङ दादा भनेको म चाहिँ अहिले फोन चार्ज गरिरहेको छु नि, भरे मात्रै भिडियो चाहिँ बनाउँछु। अहिले चाहिँ अब खानाहरू बनाएको अर्कै भिडियोमा देखाउँछु। ऊ स्याङ चाहिँ दादा बोलाउँछ।
स्याङको कपाल अब एक दुई दिनमा काट्ने, अहिले काट्नु हुँदैन, दिपाल हुनुको अब एक दुई दिनमा मात्रै कपाल चाहिँ काट्छौँ हामीहरू। अब चाहिँ हेर्दै गर्नु होला। दर्शकबिनहरू हामी चाहिँ खानाहरू खाएर पनि म चाहिँ जुठोहरू धोइसकेर टाकटुक गरेर यहाँनिर भिडियो फेरि म चाहिँ यहाँनिर तपाईँलाई के भन्नु गइरहेको छु भने हजुर
जेठाले दिपालाई कल गरोस् बस्ती पानी र चल्नु पाउँदैन है।
ल ल अनि दिमा चाहिँ यहाँनिर सुतिरहनु भएको छ, साया नाम दुध खाँदैछ।
भन भन कराओस् न अलिकति दिपालाई।
अनि आज चाहिँ खेताला हाम्रो छ, म चाहिँ जाँदिनँ, यताउति खाजाहरू बनाउनु पर्ने हुन्छ, खन्नु जाँदिनँ, यताउति काम गर्दा के के गरेर ल दिन बिति जान्छ घरभित्रको। अनि ओहो कता जानुभएको बहिनी? बहिनीहरू चाहिँ आएछ यहाँ, अनि मैले खाजाहरू बनाइदिएँ। को यो चाहिँ साङ पो रहेछ। हेलो भनिदेऊ न दुईजनाले,
हेलो नानीले पनि
नमस्ते सम्पूर्णलाई भनिदेऊ न। अनि यहाँ चाहिँ खाजाहरू ठ्याक्कै आइपुगिन्, जुठोरा धुँदा धुँदै दुईजना। अनि यहाँ मैले खाजाहरू बनाएर खाँदैछ। अब म दिउँसोको लागि खेतालाहरू फेरि खाजा बनाउनु पर्ने छ। यहाँनिर रबिनालाई
होइन लिम्बू।
ऊ कोही छ हेलो हेलो भने चाहिँ ऊ सिकानै सिकान। अब चाहिँ हेर्दै गर्नु ल।
हेलो एभ्रिवान, नमस्कार, स्वागतम मेरो तर्फबाट पनि। भन न तिमी पनि हेलो भन। सायाङ कतिजना छौँ हौ हामी?
होइन लगाइदिन
तिन चार
पुग्दैन नि। यता हेर, यता हेर, ऊ दोकान छिरेको हेर नि, त्यहाँ दोकान।
उनीहरू चारजना
यिनै लु, हिँड यो थुक्पा भरे खानुपर्छ पकाएर।
पाँचजना छन् कि खेताला?
झोल त ठुलो ठुलो कराइ बनाउनु पर्छ, नत्र त पुग्दैन फेरि।
ल्याउन यहाँ, ऊ तल पकाउनुपर्छ, ल्याउन यता।
एक बडको त हो नि होइन? यता हेर, यता ले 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 यता ले भाउजूले दे.
खेतालाले 4-5 जना छ होला अनि कान्छा कान्छी।
अहिले उठेको यो। आ है स्याङ, आ है
दिमाले एक पोका खाइहाल्छ दियो भने त। हजुर फेरि भन् त,
दादा भन न,
बोलाउँदै रहेछ मलाई। यहाँ थुक्पा यहाँ उसिन्ने, यहाँ उसिन्दै रहेछ। दिपाले रक्सी पारेको यहाँ चाहिँ, यहाँ दिपा।
दिपाले
के हो त्यो?
चक्लेट चक्लेट भन्न त त्यहीँ थियो उसको।
यसले चक्लेट नदिनु पर्ने, कसले दियो? नदिनु धेरै। किरा दाँतले खाइसक्यो। अच्छा के दाँतले किरा के भन्छ, दाँत किराले खाइसक्यो।
म कसो बस्छु त्यसो बस्यो।
गुलियोले गुलेको गुले।
सबै खाँदा रोक्थ्यो नआउने। अहिले पछि भोलि पर्सि रुनु पर्ला नि फेरि सोल्टी जस्तो। पहिला सोल्टी लुरो ढाका राजेले ए नरुनु न भनिर हो, त्यस्तै होला नि त।
नरो न भन्नु। आज पनि पकाइदिउँ है।
अँ आलु चाहिन्छ त नि, आलु मस्यौरा एकैछिन भिज्छ त्यो मस्यौरा त।
लिएर आउनु न मसला अलिकति।
मस्यौरा के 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 रेलेको च्याउ
कान्छीले ल्याएको भइगएछ।
के भइगएछ?
उहिले
ए ल म चाहिँ मस्यौरा लगेर जाँदैछु। यो भिजाउनु पर्यो नि थुक्पामा हाल्नुलाई। के हाल्दैछौ? गेरागुडी, सिमी, गेरागुडी के के हो यो?
लगाइदिउँ यहाँ।
आलु पनि उसिने कि पखालेर?
फाल्टो फाल्टो होला त्यो, पाकिहाल्छ एकैछिन गरेर
यसलाई नि पानी लु गेरागुडी बसायौँ हामीले अब थुक्पा बनाउनलाई।
बसिसक्यो।
गेरागुडी पाक्छ।
थुक्पा हालौँ अब। फेरि हात छुएछ, हात फोहोर टकटका। छि छि, हात हेर त कहाँ छुइछ हात, हात यी छि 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 छि। त्यो धारामा हिँड हात धुनु।
धाराको हेर नि, धाराको हेर नि, त्यहाँ लडेछ नि त त्यो हात टेकिन्जेल भएछ नि त। पानी उम्ल्यो, पानी उम्ल्यो। आमा खतरा उम्ल्यो त अहिले त, फुलुलु उम्ल्यो।
धेरै वर्ष पानी
धेरै नै ठिक हो नि।
थोरै भन्दा त, किनभने नि मजाले खेली खेली उम्लिन्छ क्या।
ल कस्तो पसिहाल्यो।
भयो भयो एकछिन सरी
छाउनुमा पुऱ्याइदिनु पर्ने त्यो भाती।
उम्लिँदैछ मजाले। समिता चाहिँ जाँड छान्दैछ र म यहाँ चलाउँदैछु थुक्पा। खतरा उम्लिँदैछ त हौ आम्मा, खतरा फिज्ने छ त यार थुक्पाको त। त्यो चाहिँ यहाँ खेल्दैछ। के गरे हो, के बजाएको हसान? ल आयो आयो थुक्पा आयो। भागे भागे पोल्छ है भागे। तुरुरु खनाउन हो त्यहाँ भइहाल्छ। तातो होला,
यहाँ हालिदेऊ।
हाल्दियो। टिपी तिमीलाई सजाउला तिमीलाई। सोल्टीमाले चाहिँ के खान्छ खाजा अब?
अन्डा, लोकल अन्डा ल्याइदिएछ नि त उनीहरूले अघि।
ए
ए के पो नानाहरूले अन्डा
त्यो अन्डाको पनि सेतो सेतो मात्रै खानुपर्ने, चिसो छ कि छैन त? चिसो छ भने पर्दैन। यहाँभित्र घेरा गऱ्यो नि सिटी गएको गएकै छ। पाक्न आँट्यो कि अब चाहिँ? अब फेरि आलु उसिन्ने हो
आगोमा उसिनिदिउँ कि क्या?
आगोमा। आगोमा उसिनिदिउँ न, छिटो हुन्छ है। साङ त थुक्पा खाइहाल्छ नि।
दिमाले भनेको दिमालाई रहेछ हामीलाई अन्डा
ए थुक्पा पनि बजाउँछ अहिले।
यहाँ हाल्यौँ है डाइरेक्ट लोकल अन्डा।
त्यहाँ लोकल अन्डा, यो चाहिँ कोसेली आएको है दिमालाई। ठुल्ठुलो छ त्यो त लोकल अन्डा पनि, ठुलो माउरा छ नि।
हेर्दैछ हेर्दै हेर्दैछ।
अन्डा तन्की तन्की हेर्दैछ यसले।
ए त हुँदैन कि के हो, ठुलो चाहिएको। खिरी खानु भनेको खिरी खिर पाएको। ए पानी त थोरै हुन्छ होला है
हुन्छ हुन्छ हाल्दै हाल्दै।
खिर।
मोमो थुक्पा त मस्यौरा, यसले न्युटोला पनि भन्छ, मस्यौरा पनि भन्छ। म चाहिँ सानोदेखि मस्यौरा भन्नु सुनेको। न्युटोला सोयाबिन पनि भन्छ।
कहाँ पस्यो नि?
सोयाबिन चाहिँ तेलको भर होला, यो के भटमासको भर। तिमीलाई चढाउला।
सोल्टिनी चाहिँ खै सोल्टिनी?
सोल्टिनीसँग बोकी मागेछ।
सोल्टिनी हो, उहाँ सोल्टिनी।
यी अरे यी अरे नेट गयो भने त कान्छी, अझ नेट के भयो के भयो, आउने जाने आउने जाने गरिरहेछ। फोन गर्नु पऱ्यो त्यो फोन पर दोरङले फोन लिएर आउने भन त, म फोन गर्नु पऱ्यो त्यो नेटवालालाई। ल हामी टमाटरहरू काट्दैछौँ, प्रायः टमाटर चाहिँ बिग्रिगएछ। अनि यहाँ साली साइली ए कान्छीले चाहिँ के पिस्दै हुन्छ भने लसुन
लसुन।
लसुन अदुवा पिस्दै अब हामी थुक्पाको रस बनाउने हो। त्यो कराई ल हाम्रो आलु चाहिँ यहाँ डढेको अवस्था
डढेको त नि अवस्था त नि
खत्तम भएर उफ गनाएछ साँच्चै। तिमीले पनि अहिले कराई खोज्दा त सम्झेको हो नि। मजाले पाके, अलिकतिले ढिलो भएको थिएन भए ठिक्क भएको थियो त। डढेको गएछ होइन। यो चाहिँ यसो डढेर कालो कालो भएको छ यहीँ। यो चाहिँ मिठो पो हुन्छ त फेरि यो त, यो खानु पऱ्यो।
मिठो। अब के खानुको मात्रै चिन्ता हो।
मुखमा पानी, मुखमा पानी आयो। यो म खाएँ है दर्शकबिन। आलु केलाई केलाई गरिँदैछ। अब चाहिँ सानो सानो केलाउन पहिला, ठुलो भयो भने बरु ठुलो ठुलो चाहिँ धेरै भने खानुपर्छ क्या।
हुन्छ यतिको सानो पनि खाने अन्त
हुन्छ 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 कान्छी, किनभने धेरै हुन्छ जस्तो छ क्या आलु। आलु सिमी
बटुकोमा दिमालाई लगिदिनु नि त्यो अन्डा, सायाङले खान्छ तिनजना त।
केलाएर दिनुपर्छ हौ, दिमाले छिटो छिटो खाइहाल्छ, खानै दिँदैन सायाङले फेरि। उसले त खाएर पनि माग्छ पो हतार त। कम्ताको ज्याकेट हो।
आउन नुङ्गा दिन्छु ल म दिमालाई
सो खायो
आउनु भन्दैछ, ल्याइदिँदैछ भन्दै बस्नु भन्दैछ।
ल्याइदिँदैछु, त्यहाँ बस्दै गर है।
भाउजूले ल्याउँदैछ भने के
चाहिँ अन्डा लेपको चाहिँ मान्तै त दिमा औषधि। अन्डा चाहिँ दिमालाई र सायाङलाई
आलु चाहिँ कति तातो
हुन्छ नुन छर्केर
लगिदिइराख्नु नि दुईजना खान्छ।
अन्डा लगिदिनु पर्यो। हिँडमाथि यहाँ दिमालाई हो न दुईवटा जानु यता कम त छिटो ची।
चिनो हलो अघि बिहानी सब
ए दिमाले के खायो छिटो आइज। ऊ हाँस्दै जाँदै ऊ खाँदै आउँदैछ। खै हात नटेक हात नटेक, कम्ताको छ यो। हतार हतार आलु खाँदै म अब को पो खाता। अँ ल खा, तातो छ।
तातो
अथ
ऊ हो त्यो खान
पहिला आलु खा, आलु खाउँ कि अन्डा खाउँ भयो अहिले चाहिँ। हाँस्दै हाँस्दै दौडिँदै आउँदो रहेछ केटो त अन्डा देखेपछि त। के हो खाँदैछन्, यहाँ पो आउँछ क्यामेरा। ल आलु त जाऊ, आलु त जाऊ, पर जाऊ।
अहिले
प्याज हालेको। दिमागको चाहिँ आँखामा के पसेको अरे, के पसेको हो यहाँ आएको थियो यसो के झिङ्गा जस्तो छ,
झिङ्गै हो
निस्किँदैन त फेरि।
धेरै चाम्रो ले
मे रुतनी कोठामा
यसो न के
आया लुका बर्की
यसले निक्ल्यो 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 निक्ल्यो। ल छोपी तुई छेउमा छेउ मेकापट्टि छोपी तुई रातो त नतापी। के भयो दिमालाई देखिस् हो म भुसुना पसेको देखिस् दिमालाई के भएछ?
अब यो टोकल यसरी बसिरा नानी म मन के
भुँडे बाहुन।
पनि लगायो अजिनाहरू सबै गम्बम गम्बम अजिना सजिना अजिनाहरू पनि लगाएर कसरी
लसुन ससुन ल कान्छीले पिसेको लसुन। पहिला आलु फ्राई गर्नुपर्ने होला। मिठो बास्ना पो आयो त या। उ यहाँ ऊ आलु
सोल्टीको भुँडी के हो यो? भुँडी भुँडी कसो आएको सोल्टीको?
ठुल्ठुलो मात्रै काट्नु, सानो बनाउन जेठो बस। अन्त जोससँग नि मानिहाल्छ नि।
सानो बना
फेरि
हे यहाँ
पटाउने रे
नक्कल हेर नि नक्कल फेरि अरे ऊ फेरि अरे फेरि अरे कम्ताको छ यो।
फेरि अरे
सोल्टिनीसित खेल्दैछ।
खेल्न पायो भने ऊ के भनेछ मम्मीले सुन त कुरा।
उयो टमाटर
हुन्छ
मसिनो काट्नु पर्ने हो बोजू।
कराई सानो भयो एकछिन नहाल न
अनि मसिनो काटौँ है।
साली भेनाले पकाउन मिलेर। ल यस्तो छोडिदेऊ।
परि अरे परिकारहरूको
आलु सबै नहाल्नु होला कि धेरै हुन्छ बा, टन्नै हुने भयो त। खतरा देख्यो त यार, दामी खाउँ खाउँ पो लाग्यो त।
ठुलो ल्याउने बेला भएछ हौ।
यो ठुलो कराई चाहिँ चाहिन्छ कि, अस्ति गाडी आउँदा चाहिँ ल्याउनु पर्थ्यो हुन्छ है।
अब अर्कोचोटि पनि आउँछ नि त गाडी।
त्यो बेला त ठुलो कराई ल्याउनु पऱ्यो तलबाट।
सबै सामान उ गर्नु पर्छ हौ।
भोलि बिहान त्यही दाल लगाएर खानु। गेरागुरी लु, गेरागुरी नि आधी मात्रै हाल, डाँडोले उघाएर टन्नै पो छ त गेरागुरी पनि।
सोधेँ मैले मसलो।
हुन्छ ल, हुन्छ हुन्छ। खै रस कहाँ राख्नु अब, चोक्टा चोक्टा मात्रै भयो त। आम्मामा रस त यार, रसभन्दा धेरै चोक्टै भयो यार।
सीमाभित्रको कितलीमा पानी छ हौ। उता तल्लोपट्टि यतापट्टिबाट जान भित्र एउटा कितली छ।
ऊ खाजा खाने कि एकचोटि?
एकैचोटि खाएको छैन।
खाजा पाक्न आँट्यो। ल हामी थुक्पा भाग लाउन गइरहेका छौँ। सबभन्दा पहिला
अघि फर्स्टमा उ लगाएको थिएँ, फेरि सुक्खै भइजान्छ।
हुन्छ भर्खर भर्खर हो, केही फरक पर्दैन। ए यो धनियाँ त काटिएन त। ल थुक्पा खाजा
ए ऊ पनि हाल्नु भनेको यसमा खल
धनियाँ के दुनियाँ।
रोप्छ त झन् यति लामो भएको छ।
अस्ति काठमाडौँ जानुभन्दा अगाडिसम्म अलिअलि सोतो चोटो थियो, लामो 10-15 दिनमा यति लामो भएछ।
चुटाउँ है, चुटेर त्योमा हालिदिउँ है।
तरकारीमै कराइदिएपछि ल धनियाँ पनि भयो। त्यो बाटोमा चाहिँ हाम्रो सानो दिमालाई है सीमाको नाममा हो कि बाटो चाहिँ। ल बाबा त्यति नै छिन्, भरे भात पनि खानुपर्छ।
अघि दिमामा थुक्पा पकाएर हाम्रो रमाले त्यो दिनुपर्छ।
अँ यसले पनि अँ गर्दैछ।
अरे
ल उम्लिसकेछ तरकारी चाहिँ मस्तले, अब लाने हो। उम्लेर पनि सेलाइसकेको छ, सेलाइसकेर सुकिसकेछ भनेको चाहिँ, सुकी पनि सकेछ उम्लेर पनि। खतरा छ नि त आगो,
पानी उफ गर्नुपर्ने थियो,
छेउमा बसाइदिनुपर्छ। मजाले पट्टाएर बोक है फेरि। ल
पानी बसाइदिएर
यो त कालै हुन्छ त कितली त। ल तातिँदै गर्छ पनि, पिरो हुन्छ कसैलाई।
नुन हालौँ ए ऊ
ओहो बाजे कता हराउनु भयो?
बाजे कता हो?
डम्बु म त बस्दिनँ सर, म बाहिर
तँ नि अनि घरै बस्नुभयो कि कहाँ जानुभयो हिजोतिर चाहिँ?
हिजो बारी खनियो नि सर यहाँ।
ओहो आउने बित्तिकै खोइ हात हेरौँ। ए खै
घाउ लागिरहने बारी।
रेनकोट आयो, रेनकोट तपाईँलाई छोरा फेरि पानी परेर फेरि यार पाथेकाबाट भिज्यो नि।
मैले फोन गरेँ नि तपाईँलाई, अघि त फोन गरिरहेको थिएँ
अँ
कस्तो हो यहाँ?
उता ठुलो आयो है,
अस्ति नै म त तपाईँहरू पुग्नु भयो कि पुग्नु भएन भनेर मैले कल पनि गरेको थिएँ तपाईँलाई।
भाङ्गो टर्निङमा स्लिपै चिप्लिहाल्यो माटोमा।
अब चाहिँ भोग्यो
दामी दामी दामी। हजुर अँ खितर त पटाटामा अघि लसाएको
अनि राम्रै छु ल।
लस कस्तो रहेछ नि त।
यो त मैले भिडियोमा त उद्धौै देखेको जस्तो लाग्थ्यो।
खानु
हो र, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
ल एकचोटि हुन्छ होला।
सानो जानु खोइ त अनि छोरीलाई यताबाट
यत्रो हो
मलाई त अलिकति मात्रै दिनु।
त्यति खानु न, अझै मन पर्दैन क्या हो
आइन
दि मलाई।
नामिन्छ र
ल
चाहिँ ढिलो हुन्छ होला।
अनि ऊ कान्छा कान्छीलाई पनि दिइहाल्नु, हाम्रो अल्याङ सरलाई पनि दिइहालौँ।
है म त खाँदैन सर।
खाउँ खाउँ अलिअलि खाउँ न, हाम्रो पनि खाउँ न खाउँ।
होइन होइन, खाना
लु लु सबैजना च्याम च्याम। रिमी पछि कामै छैन झोल त चिसो ठाउँ कि हाम्रोमा चिसो ठाउँ छ कि एक्कासी सेलाइ जान्छ। कस्तो रमाइलो देख्यो यार, लाइनै बस्दा पो रमाइलो देख्दो रहेछ हौ।
किचन त अझै राम्रो छ नि त, होइन त?
कान्छा चाहिँ कहिले आएको कान्छा?
2 दिन जति भयो होला हौ।
अँ अस्तिको दिन आएको, अँ अस्तिको दिन।
सँगै आएको नि त, सँगै आएको।
ए खोर्सानी दिनु
खै यसलाई पनि
कि खरची खरची सुली लैजा सबै खा सुली सोची।
खोर्सानी लभरै पर्यो हाम्रो छोरी।
खसिदिहालौँ है फेरि। मलाई चाहिँ भन्छ
त्यहाँ उयो आमाको छेउमै राखिदिनुपर्छ त्यसलाई।
ल तिमीलाई ए उचालिदिनु त्यसलाई।
म त खाँदिनँ
खानु खानु थोरै थोरै खानु खानु थोरै खानु खाउँ खाउँ।
खानु न अझै चाख्नु न।
आमामा, म आउने
यति लजाउनु हुँदैन नि। हेर त्यो
नमिठो भए पनि चाख्नु नि।
साथ भेटियो, आउने साथ खानु पाइयो त। ओ फुपा,
रसमै हुन्छ नि त सबै।
रसै पिरो रहेछ नि त,
चोक्टा खासै पिरो छैन, रस मात्रै पिरो।
सबै रस रसै गइहाल्छ है सबैको त्यो रसको।
कान्छी खाऊ न नखेल न, कान्छीलाई पनि बड्को दियो।
कहिले उठाउने बटुकामै दिएँ मैले दुईजनाले।
कसले छिटो खाइसक्ने है यहाँ अब मिमीहरू कसले छिटो खाइसक्ने भनेको बिउ खाउँ हो सर, एउटा लिएर आउनु त।
दिउ छ कि छैन?
खानु पहिला खानु न त्यो
दिउ छ नि,
हेरौँ हेरौँ,
डिउ त खोइ के पो छ, कस्तो पो छ स्थिति डिउको, अलिकति गाह्रो गाह्रो छ स्थिति।
छैन। हेलो
सर्टेज भइसक्यो त।
हामी आएन पल्लो घरतिर होला कि त्यो सामान मगाएको छैन कि?
कहिले बाँच्नु जानुभएको छ है आज बाक्सीमा।
हो र? ए अघि बाइक होर्र गर्नु त जानुभएको होला त्यसो भए त। ए हो र, अघिसम्म त घरमा हुन्थ्यो।
मैले पनि अहिले थाहा भयो, कल त्यहाँ सामान थियो दिनु भनेको त। अनि
के भयो कान्छी, पिरो भयो? पिरो खानु मान्छे हो तिमी पनि खानु खाऊ।
के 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 खै
के माग्या तैँले, के माग्या? हँ छिटो खा, छिटो खा। हँ के के माग्या? यी खान यहीँ छ त तेरै।
यहाँको
खै यहाँको
खाने
चल्यो हो।
ल ल यार,
अनि म पो त खेताला मेरो कुले
ल हेर्नु त भाइ, कौन भेटिहाल्यो सुरुमाको फर्स्ट साथ।
भेटाएको छ मैले हाम्रो पनि बजारमा मिलेन पा
यहाँ त छ नि केमा?
ए गफसप त्यो के भन्नु
ए यता रसहरू हालिदिउँ है।
छ दिमागको गिलासको माथिको लिएर आउनु अब
यो गएको कसले नस?
जुस खानु
ए डिउ मागेको होला यसले।
ए
खानु न,
थोरै झोलमा ल ल त्यति त
खानु न, यति मिठो भयो त जस्तो
मिठै छ हौ।
खाइराख्नुपर्छ उमेरमा
त्यति पिरो त्यहाँ छ नि, पिरो थोरै सकेपछि
खानु न।
नातिनी खाइराख्नुपर्छ।
दाँत हुँदा
उमेरमा दाँत हुँदाखेरि चबाइराख्नुपर्छ।
थुक्पा छ त हेर्नु हो, थुक्पा पनि खानु।
पानी खानु
हामी त बुढापाका भयौँ।
कस्तो भयो भन्नु सर, थुक्पा कस्तो भएछ? होममेड थुक्पा मिठो छ?
एकदम मिठो छ, मिठो छ है हजुर एकदम।
छिमा दिने होला नि।
मलाई धनियाँ
तिमीलाई
धनियाँ चिन
दोरङ थुक्पा होइन सर, थापुङ थापुङ
आमामामा नसकिनु सर, नसकिनु त मजा पुग्यो है सर।
छ है, चढ्नै छ त।
हौ त्यसरी खानुपर्छ।
खाऊ दोरङ। भयो भयो, तँलाई त दिनु नि पर्यो नि। भयो भयो भन्छ।
भयो गर्दै माग्छ यो त।
मालोलाई न त्यसो छ
भाइरस तिमीलाई कसलाई के पो माग्नु हुँदै थियो?
दिनलाई नयाँ
मेरो दाजु,
भाइ
हजुर भाइ, हजुर
सानो तिमीलाई दिएछु न मैले।
हजुर भाइ, के
एकछिनमा खान्छु।
मेरो दाजु अब परदेश लागिहाल्यो, अब के गर्नु,
गर्नु भाइ यस्तो छ, के गर्नु भाइ यस्तै हो अब, सबै लाग्नै पर्छ। के सर कति वर्ष लागेर यता आएको अहिले सोध्नु न उहाँलाई होइन, कति वर्ष हराउनु भनेर त काठमाडौँमा कति वर्ष, 10-15 वर्ष त
माया गर्ने दाजु।
तिम्रो त्यही छ है कुरकुरे।
बस्नुभयो होला है।
बढी बस्यो त्यस्तै 15 वर्ष।
म पनि यतातिर आज त बिदा मागेर
को हामी सँगै हो।
आमा नमस्कार छ।
इथेपा इथेपा उसले पो उ गर्दैछ त।
भाइ चाहिँ के छ ल चल्दैछ?
कहाँ न
तँ नि बाबा
नानीहरू छ है उता हेरौँ है।
होइन
हाम्रो अङ्कल काठमाडौँतिर कता ढुक्कै भएन त 6 महिना काठमाडौँ बस्दा।
हरायो।
थुटी खाउँछौँ को न दुईजना चाहिँ छ्यातुङछौँ न।
राखेको पुगेको पुगेको
छैन नि।
अहिले भेट्छ त राखेको धानको मारेको
त्यो त
दिपा बस्दै हुनुहुँदैछ को
अहिले छैन हो तल छ।
माथि त फेरि
यहाँ भेना चाहिँ खाजा खानुहुँदैछ।
पुलुरु पुलुरु भएर
एकछिन नगर्नु त ल, फेरि कहाँ पठाइदियो।
होइन, आउँछ त्यहाँ। छिमा पनि पर्स ऊ छ नि निम्तो, तपाईँ आउनु हुने होला नि, सघाउनु न।
मैले खाइसकेँ, दिपाले पनि खाँदै हुनुहुन्छ त्यहाँ छोरा न चेली च्याक्क लाएर यहाँ
दिपा र केरा छ ठिक ठिकै खानु।
थोरै थोरै मात्रै खाएको हामीले चाहिँ बाउ छोरा चाहिँ खासै त्यस्तो खाउँ खाउँ लाग्दैन नि त थोपा यस्तो।
अन्त त्यही आएको ठुलो।
दुई सिटा त छ जुमाको मुखमा ब्याङ।
मैले आज धेरै भात खाँदैन है, बेलुका थाहा छ मलाई।
कामले बेल्दा चाहिँ खाइन्छ।
ल मैले नि खाएँ थुक्पा अलिकति, त्यस्तो बेस्ट लाग्दैन तै पनि खाइदिएँ एक बोटको चाहिँ, सानो बोटको। त्यो पनि समिताको जबरजस्तीले म त नखानु भने भनेको थिएँ। जुठा भाँडा धुन्छ, म तलतिर जान्छु अब, भिडियो पनि गर्नुपर्ने के तनाव भयो यार।
लु दर्शकवृन्दहरू, आजको भ्लग चाहिँ अब म यो सबै जुठाहरू धोइसक्छु अनि फेरि खाना पकाउनु पर्नेछ, घरभित्रको काम त। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कसैलाई राम्रै लाग्यो होला भन्ने आशा छ। अनि अब मैले के भने, अनि अब भन्दै फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ।
के नि त।
अब चाहिँ केदार सरकोमा स्पेसल स्पेसल आएको आएकै हुनेछ भिडियोहरू भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.